नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। फेवा टेलिभिजनको साप्ताहिक कार्यक्रम फेवा सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेवा सन्दर्भमा हामी विभिन्न विषयसँग सम्बन्धित रहेर, केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि अर्को एउटा विषयसँगै उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्छौँ गण्डकी प्रज्ञा प्रतिष्ठानका बारेमा। 2082 साल वैशाखमा यो पद रिक्त भएको थियो त्यो समयदेखि र अहिले आएर 2083 साल असार 23 गते गण्डकी प्रज्ञा प्रतिष्ठानले सबै एउटा पाटोबाट भरि भराउ भएको छ। यो सँगसँगै भाषा साहित्य लोप भएका विभिन्न गतिविधिलाई गण्डकी प्रज्ञा प्रतिष्ठानले उजागर गर्दै आइरहेको छ। पछिल्लो कार्यकालबाट हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ, देखिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नका लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हुनुहुन्छ मनकुमार श्रेष्ठज्यू। उहाँको यो दोस्रो कार्यकाल हो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
यहाँलाई धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना पनि रहेको छ।
फेरि पनि धन्यवाद।
पहिलो कार्यकालमा यहाँहरूले चाहिँ धेरै कामहरू गर्नुभयो जो हामीले नजिकबाट निहाल्ने मौका पनि पायौँ, होइन? अब यो दोस्रो कार्यकालको एउटा जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ र पहिलो कार्यकालले चाहिँ तपाईँलाई कस्तो खालको अनुभव दिलायो त?
पहिलो कार्यकाल भनेको कस्तो थियो भन्नुहोला भने एक थरी मान्छेको असाध्यै धेरै अपेक्षा थियो। एक थरीको चाहिँ के गर्छ यिनीहरूले भनेर कुरेर बसिराखेका थिए। एक थरी चाहिँ अलिकति अवरोध सिर्जना गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यो सबै चुनौतीको बिचमा हामी आएका हौँ। हाम्रो बस्ने ठाउँ पनि थिएन, कहाँबाट काम सुरुवात गर्ने भन्ने पनि थिएन, न हामीसँग विनयावली थियो, न कार्यविधिहरू केही थिए। हामीले अन्धाधुन्दा काम गर्नुपर्ने थियो। हामीलाई यति मात्रै थाहा थियो, कला साहित्य सङ्गीत संस्कृतिको क्षेत्रमा हामीमाथि आउने बित्तिकै तेर्सिएका प्रश्नहरूको हामीले जवाफ दिनुपर्छ र जवाफ कामबाटै दिनुपर्छ भन्ने हामीलाई थाहा थियो। त्यसैको आधारमा हामी अन्धाधुन्दा हिसाबले काम गरेको हो। त्यो सुरुको कार्यकाल सम्झिँदाखेरि मलाई अहिले पनि के फिल हुन्छ भने ठुलो चौरमा होइन, दौडिने भए दौडी, नभए खबरदार भन्दाखेरि मान्छे दौडिन्छ नि त होइन, त्यो पार गर्न त्यस्तै खालको लाग्छ कि। काम गरेर देखाउनु पर्ने एउटा चुनौती थियो हामीमाथि, त एउटा ब्लेम थियो नि त। 26 जना नै एउटा सरकारले नियुक्ति गरेको भन्ने थियो र त्यहीँभित्र पनि थुप्रै स्रष्टाहरू पदको हिसाबले चाहिँ एउटा आश्रित थिए। त्यो प्राप्ति नहुँदाखेरिको त्यो अर्को कुण्ठा बाँकी नै थियो। खैर यो सबैको बिचमा त्यो काम गर्नको निमित्त जुन इन्भाइरोमेन्ट थियो नि त्यसलाई हामीले जसरी एउटा लिगमा हिँडाउने प्रयत्न गऱ्यौँ त्यो असाध्यै चुनौतीपूर्ण। र अहिले सम्झिँदाखेरि त हामीले त्यतिखेर धेरै धेरै नै काम गरेका रहेछौँ। अन्त सबै बाटो ट्र्याकहरू खोलिसकेको छ, त्यो काम गर्न केही गाह्रै छैन। अब त्यही ट्र्याकमा हिँड्ने हो, इमान्दारीपूर्वक हिँड्ने हो। त्यो सुरुको कार्यकाल चाहिँ एकदमै स्मरणीय नै छ।
चुनौतीपूर्ण रह्यो। यहाँले भन्नुभयो अब पहिलो कार्यकाल निकै चुनौतीपूर्ण र गाह्रो थियो, हामीले एउटा ट्र्याक खोलिसकेका छौँ, अबको कार्यकाल सहज हुन्छ हिँड्नका लागि, काम गर्नका लागि। अझ गहिरिएर भन्नुपर्दा जग बसाल्नु भएको थियो कि यहाँहरूले चाहिँ एकदम सबैतिरबाट समेटेर लिएर आएर यहाँहरूले चाहिँ राम्रो जग बसाल्नुभयो। अब तला थप्न पनि फेरि आफै आइपुग्नु भएको छैन। अबका कामहरूलाई चाहिँ कसरी अगाडि बढाउने, केलाई प्राथमिकता दिने भन्ने योजना छ त?
मुख्यतः अब अहिले पनि हामीले हेर्ने भनेको पाँचवटै विषय हो, कलाको विषय, साहित्य, सङ्गीत, संस्कृति र भाषाको विषय नै हो। मेन अहिले कस्तो समस्या छ भने यो नयाँ पुस्ताहरू बिचमा हामीले संस्कार र संस्कृति हामीले डेलिभरी गर्न सकेनौँ। त्यो भएको हुनाले परिवारको बिचमा पनि जुन खालको चाहिँ आत्मीयता हुनुपर्ने, जुन कुराको चाहिँ सेयरिङ हुनुपर्ने, त्यो केही पनि भइरहेको छैन। यो सबै के को कारणले भइरहेछ त भन्दाखेरि भाषाको समस्या र संस्कृतिको डेलिभरी नहुँदाखेरिको समस्या छ। यसलाई त हामीले घरबाट अलिकति समाजमा ल्याएर त्यो समाजमा यही सेक्टरमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, विधागत सङ्घ संस्था होला, जातिगत सङ्घ संस्थाहरू होला, उनीहरूलाई हामीले पहिला त ऊर्जाशील बनाउनु पर्नेछ, उनीहरूलाई हामीले उत्साह जगाउनु पर्नेछ, उत्प्रेरणा चाहिँ जगाउनु पर्नेछ र उनीहरूलाई हामीले गर्नुपर्ने काम हो यो है भनेर इमान्दारितापूर्वक त्यो अनुशासनमा हिँडाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले त्यति काम गर्न सक्यौँ भने मलाई लाग्छ दोस्रो कार्यकालमा पनि हाम्रो यात्रा राम्रै हुन्छ। खैर पहिलो कार्यकालमा हामीले गर्न नसकेका केही केही कामहरू छन्। जस्तै हामीले अहिले आउने बित्तिकै आर्ट कार्यशाला त हामीले गरेकै थियौँ, प्रादेशिक ललित कला प्रदर्शनी भनेर। तर हामीले काम कहाँबाट सुरुवात गऱ्यौँ भने न्युरो आर्ट कार्यशाला भनेर हामीले हाम्रो कामको अभ्यास सुरु गऱ्यौँ। मान्छे तनावमा हुन्छन्, तनावमा भइराख्दाखेरि त्यो 5-7 मिनटमै फ्रेस कसरी हुने त भन्दाखेरि त्यो चित्र कोर्दाखेरि त्यसमा चाहिँ मान्छे भुल्दै गर्दाखेरि एउटा तनावलाई चाहिँ मुक्त गर्न सकिन्छ भनेर हिजो हामीले एउटा कार्यशाला राखेका थियौँ, जो असाध्यै प्रभावकारी भयो। हामीले 29 गते के भनिरहेछौँ त भन्दाखेरि गण्डकी प्रदेश भनेको कला, साहित्य, सङ्गीत र संस्कृतिको उर्वर भूमि हो। यहाँ आदिकवि भानुभक्त जन्मनुभयो, राष्ट्रकवि माधव प्रसाद घिमिरे जन्मिनुभयो, अली मियाहरू जन्मिनुभयो, होइन, लेखनाथ पौडेल, धेरै साहित्यिक सर्जकहरूले चाहिँ जन्म लिएको ठाउँ हो। भने पछाडि गण्डकीले हिजो अरू सबै प्रदेशलाई, अरू जिल्लाहरूलाई होइन एउटा खालको सन्देश चाहिँ दिइराख्दाखेरि अब चाहिँ हामीले गण्डकी प्रदेशले कम्तीमा शुद्ध लेख्ने र शुद्ध बोल्ने अभियान चाहिँ चलाउनुपर्छ। सम्बन्धित निकायले हामीलाई आधिकारिक हिसाबले कुनै डकुमेन्ट दिँदै गर्दाखेरि त्यहाँ चाहिँ अब उसले अशुद्ध लेख्न पाइँदैन है भनेर अब हामी गण्डकी शुद्ध लेख्छ गण्डकी, शुद्ध बोल्छ गण्डकीको हामी यही 29 गते त्यसको प्रारम्भ गर्दैछौँ।
हजुर।
र बाँकी 11वटै जिल्लामा हामीले संयोजक तोकिसकेका छौँ। यसका निम्ति स्थानीय पालिकासँग हाम्रो सहकार्य हुन्छ। सम्बन्धित जिल्लामा यदि प्रज्ञा प्रतिष्ठान गठन भएको छ भने त्यो पालिकाको प्रज्ञा प्रतिष्ठानसँग पनि हाम्रो सहकार्य हुन्छ। र यसरी हामी चाहिँ एउटा सहकार्यको रूपमा चाहिँ यो अब हामी शुद्ध बोल्ने शुद्ध लेख्ने अभियानलाई पनि अगाडि बढाउँदैछौँ। अब दोस्रो कुरा भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीसँग सांस्कृतिक नीति नै छैन। के गर्ने, कहाँसम्म गर्ने, कति गर्ने नीति नै छैन नि त। त्यो भएको हुनाले हामीले सांस्कृतिक नीति मात्रै निर्माण गर्न सक्यौँ भने हामीभन्दा पछाडि आउने जति पनि पुस्ता छ त्यो नीतिमा आधारित रहेर उनीहरूले आफ्नो कर्म गर्न सक्छन्। त्यो भएको हुनाले सांस्कृतिक नीति निर्माण गर्न सकिन्छ कि हाम्रा चाहिँ उखान टुक्काहरू होइन, हाम्रा गाउँखाने कथाहरू त्यो हिजो यस्तो मजा आउँथ्यो सुन्दा पनि होइन, त्यसलाई हामीले कसरी जोगाउने, त्यसका चाहिँ सङ्कलन गर्न सकिन्छ कि होइन। त्यसै गरी हाम्रा चाहिँ तपाईँको मठ मन्दिर अनि पहिलाका हाम्रा हुन्थे नि त्यो किल्ला गढीहरू, यसका त हामीले इतिहास पढेको, तर अहिले हामीले त्यही किल्ला गढीमा पुग्दा पनि जे पढ्दाखेरि मजा आएको थियो त्यहाँ जाँदाखेरि हामीलाई थाहा छैन। त्यो किल्ला गढीको हिजोको महत्त्व के थियो, त्यसलाई नयाँ पुस्ता बिचमा कसरी स्थापित गर्ने भनेर यो विषयमा पनि रिसर्चदेखि लिएर हामी धेरै काम चाहिँ गर्न खोजिरहेछौँ। र यो बिचमा सम्भवतः यही वर्ष के सम्भव हुन्छ हुँदैन, गण्डकी प्रज्ञा प्रतिष्ठानभित्रै हामी एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ आर्ट ग्यालरी निर्माण गर्न खोजिरहेछौँ। त्यो निर्माण गर्न सकियो भने कलासँग सम्बन्धित स्रष्टाहरूको हरेक दिन त्यहाँ के हुन्छ, एक्जिबिसन हुन्छ होइन, त्यसले पनि हामीलाई एउटा प्रभाव पार्छ। र हाम्रो सुरुकै टिमको पनि अर्को सपना हो, गण्डकी प्रदेशको संस्कृतिलाई हामीले नोमिनल टिकटमा हरेक साँझ आन्तरिक र बाह्य पर्यटकको बिचमा त्यसलाई पुर्याउन सकियो, देखाउन सकियो भने हामीले पर्यटकको बसाइ पनि लम्ब्याउन सक्छौँ।
हजुर।
जसरी गण्डकी प्रदेशले गौरव गर्छ पोखरा पर्यटनको राजधानी हो भनेर, त्यो राजधानी भनेर गौरव गरिराख्दाखेरि त्यो राजधानी बन्नको निम्ति चाहिँ आवश्यक विङ्सहरू के के हो भन्ने कुरा पनि सिकाउन सकिने भएको हुनाले त्योतर्फ पनि हामीले चाहिँ अलिकति ध्यान दिइराखेका छौँ।
हजुर हजुर,
खैर धेरै कामहरू त हामीले सुरुको नै त्यही बाटो समातेर हिँड्ने हो।
समात्ने पक्कै पनि। यहाँले चाहिँ अब भनौँ न 5वटा विधालाई जोड्नु भएको छ र प्लस हामी अरू एउटा चाहिँ तरिकाबाट पनि अगाडि बढ्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन। अब यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हुन त हरेक कुरामा चाहिँ असन्तुष्ट देखिन्छ होइन। अब अहिले यो गण्डकी प्रज्ञा प्रतिष्ठान गठन हुँदाखेरि पनि यावत कुराहरू चाहिँ आइराखेको छ, यो कसरी गठित भएको छ र सँगसँगै यो 11 यो गण्डकी प्रदेशका ती जिल्लाहरूमा चाहिँ होइन पुग्न सकेको छ कि छैन र हिजोको दिनमा ती जिल्लाहरूमा काम गरिसक्यो या सक्न सकेन, के छ?
अब हामीले त्यो स्थापनाकालीन समयमा हामी पुग्न नसकेको एउटा मात्र जिल्ला भनेको मनाङ हो। हामी मनाङ पुग्न सकेनौँ। मुस्ताङमा पनि गएर हामीले कार्यक्रम गऱ्यौँ होइन।
मनाङ पुग्न नसक्नुको कारण?
समस्या के भइदियो त भन्दाखेरि एउटा कुरा त मनाङबाट सम्बन्धित विधाका स्रष्टाहरू अथवा संस्थाहरू नै त्यति एक्टिभ हुनु भएन। दोस्रो कुरो मनाङ के विषयमा लिएर जाने भन्ने कुरा नै हाम्रो अन्यल भयो। जस्तै मुस्ताङकै कुरा गरौँ, थिनी गाउँमा ढोङ्ग्री बाजा सिकाउने भन्दा त्यहीँको समुदाय नै तात्तिनु भयो होइन। उहाँहरू तात्तिसके पछाडि ए यहाँ आवश्यक छ भन्ने हामीलाई पनि अनुभव भयो र हामीले ढोङ्ग्री बाजा प्रशिक्षण सुरु गरेका थियौँ। त्यही भएर कहिलेकाहीँ के सोच्दिन भएन त भन्दाखेरि यिनीहरू आछन्, सबै प्लानिङ यिनीहरूले बनाउँछन्, यिनीहरूले सम्पन्न गर्छन् भनेर सोच्न भएन कि। हामी 24 जना भनेको सामान्य हो, 24 जना पछाडि अर्को 24,000 मान्छे हुनु पर्यो। त्यो विधासँग सम्बन्धित अहिले 24 जना देखिएका पात्र हुन्, 24 भन्दा बाहेक हामीभन्दा क्षमतावान त कति हुनुहुन्छ।
काम गर्नका लागि।
हामीले सुरुमा पनि यही अभ्यास गरे हो। संस्थागत टिम आउनुहुन्थ्यो, हामी इन्ट्रेक्सन गर्थ्यौँ, जातिगत टिम आउनुहुन्थ्यो, इन्ट्रेक्सन गर्छौँ, आवश्यक के हो भनेर सोध्थ्यौँ। त्यो इन्ट्रेक्सनको बिचमा यति राम्रा राम्रा कुराहरू निस्किन्थ्यो, त्यसलाई नै क्याच गरेर हामीले काम गरे हो। त्यो भएको हुनाले हामी समाज निर्माणमा छौँ, यी विधागत विषयको उत्थानमा लागिराखेका छौँ भने अब यो कर्ममा यो 24 जनाको मात्रै जिम्मेवारी हो भनेर ठान्न भएन। यो कर्ममा यो चाहिँ काम गर्दा हाम्रो निम्ति पनि फलदायी हुन्छ, नयाँ पिँढीको निम्ति पनि फलदायी हुन्छ भनेर जो हामीलाई सजेस्ट गर्न आउनुहुन्छ नि, त्यो राम्रो कुरा हामी क्याच गरिहाल्ने हो। त्यो भएर हामीले के भनेका छौँ भन्दाखेरि मैले गरेँ, फलानाले गर्यो भनेर हामी भन्दैनौँ नि, हामीले गऱ्यौँ, कसरी सम्पन्न भयो, सहकार्य गरेको भएर सम्पन्न भयो, होइन? अहिलेसम्म हामीले काहीँ पनि म मेरो भन्ने हामीले प्रयोग नै गरेका छौँ।
छैन।
त्यो भएको हुनाले यो हामी सबैको सहकार्यमा हामीले सम्पन्न गर्ने हो, स्थापित गर्ने हो, पुस्ता हस्तान्तरण गर्ने हो। त्यो भएको हुनाले सबैलाई यसमा सहकार्यको निम्ति म आग्रह गर्छु।
गण्डकी प्रदेश भनेको चाहिँ विभिन्न जाति, धर्म, भाषा, संस्कृतिले एउटा चाहिँ भरिपूर्ण र यो चाहिँ भनौँ धनी प्रदेशको रूपमा पनि लिइन्छ। यहाँले चाहिँ काम गरिरहँदा होइन, म फेरि त्यही पहिला नै गरेको त्यो अनुभव केलाउन चाहन्छु। त्यति बेला तपाईँले चाहिँ काम गरिरहँदाखेरि वास्तवमा ती चिजहरू जुन लोप भएका थिए होइन, यहाँहरूले चाहिँ गएर ती उनै जातिहरूलाई चाहिँ घचघचाउनु भयो नि त, तिमीहरूका यी भाषा, यी संस्कृति होइन, यी जातीय पहिचानहरू चाहिँ लोप भएको छ है, यसलाई चाहिँ उजागर गर्नुपर्छ या पुस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ झकझगाउनु भयो होइन। त्यो मामलामा चाहिँ गण्डकी प्रदेशको जात जातिहरूको चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया पाउनुभयो? अझै निकाल्न र निचोड्न बाँकी के के छन्?
एकदमै मिठो प्रश्न गर्नुभयो। मलाई अहिले पनि के सम्झना छ भने आउने बित्तिकै कोरोनाको अलिकति कहर थियो, माहौल थियो, त्यो अलि मान्छेहरूमा तनाव नै थियो। लमजुङको दुरा गाउँमा दुरा भाषा बोल्ने अब दुईजना मात्रै जीवित हुनुहुन्थ्यो, भाषा बोल्न जान्ने कि।
भाषा बोल्नका।
हामीलाई के क्लिक गर्यो भने अब हामीले दुरा भाषा संरक्षण गर्नुपर्छ भनेर उहाँहरू दुईजनालाई समातेर 2 महिना हामीले त्यहाँ भाषा प्रशिक्षण चलायौँ। र त्यहाँ हामीले नयाँ पुस्तालाई के भन्यौँ भने तपाईँहरू नै भोलि प्रशिक्षक बन्ने है, अलि राम्रोसँग सिक्नुहोस् है, ध्यान दिनुहोस् है भन्यौँ। अरू केही भनेकै होइन। दुरा समुदायलाई हामीले त्यसमा के गर्यौँ, अग्रस्थानमा राख्यौँ, तपाईँहरूको जिम्मा हो भन्यौँ। जब 2 महिनाको बिचमा हामीले 8-10 जना त प्रशिक्षकै निकाल्यौँ, त्यही प्रशिक्षक मार्फत हामीले दमौलीमा पनि के गर्यौँ, भाषा प्रशिक्षण गऱ्यौँ। आज कम्तीमा दुरा भाषा बोल्ने 80-100 जना त हुनुहुन्छ नि त होइन।
छन्।
हामीले त्यो विगतलाई फर्केर हेर्दाखेरि त्यो मजा।
गर्न सकियो।
पोखरामा म आएकोदेखि नै एउटा चर्चा सुनिन्थ्यो कि बाघ जात्रा बाघ जात्रा भन्थ्यो। ओहो, बाघ जात्रा के होला भन्ने हुन्थ्यो। हिजो मनाइने हरेक जात्राहरूले हाम्रो जातको चाहिँ निर्धारण गरेको छ, एउटा संस्कारको निर्धारण गरेको छ, होइन, त्यसको एउटा पहिचान निर्धारण गरेको छ।
पहिचान दिएको छ।
बाघ जात्रा चाहिँ किन नगर्ने त? 22 वर्ष भइसकेको थियो। त्यो बाघ जात्रा गर्ने एउटा जुन टिम बनाएको थियो नि, टिमलाई बोलाएर हामीले केही पनि भने होइन, तपाईँहरू बजारमा जानुहोस्, जति खर्च पुग्दैन सहयोग, बाँकी हामी सहयोग दिन्छौँ भन्यो, होइन। 30 लाख रुपियाँ अराउन्ड खर्च हुन्छ भने उहाँले त त्यो त एक्लै उठाउनु भयो त, होइन। हामीले त धेरै सहयोग गर्नै परेन, त्यसका दृश्यहरू कैद गर्नेदेखि लिएर सामान्य मात्रै सहयोग गऱ्यौँ 3 दिनको। त्यो भनेको संस्था पनि ऊर्जाशील छन्, काम गर्न आतुर छन्, होइन। उनीहरूलाई एउटा चाहिँ मोटिभेसन स्टाइलको नि, होइन, गाइडलाइन आवश्यक छ। भनेपछि जातिगत कुरा पनि त्यही हो, मैले अघि भने नि, संस्कार संस्कृति भाषा सबै गएर जातिसँग जोडिएको छ। जातिलाई नै निरुत्साहित गरिसके पछाडि त भोलि आउने रिजल्ट त हामीले असाध्यै ठुलो सुन्दर प्राप्त गर्छौँ भनेर सम्भवै छैन। त्यही भएर राज्यले नै के नीति बनाउनु पर्यो भने जातिलाई ऊर्जाशील बनाउनु पर्यो, क्रियाशील बनाउनु पर्यो। गर्ने के हो? पोखरा अहिले पनि जोडिया छ पर्यटकको राजधानी भन्दै गर्दा मैले 2-3 ठाउँमा आग्रह गरेँ स्थानीय सरकारलाई पनि, पोखराको भैरव टोलमा नेवार समुदायको हरेक साँझ 2 घन्टा कोही लाखे नाच्दै गर्ला, कोही टाकटुके नाच्दै गर्ला, कोही तायमाचा नाच्दै गर्ला, 2 घन्टा नेवारको संस्कृति सो गरिदिउँ न। नयाँ बजारमा गुरुङ समुदायको 2 घन्टा सांस्कृतिक सो गरिदिउँ। एउटा चोकमा मगरले गरेर हुन्छ, अर्को चोकमा ब्राह्मण अरू अरू जातिले गरेर हुन्छ। तब पर्यटक घुम्दै जाँदा वाउ बल्ल पोखरा, होइन, संस्कृतिको उर्वर भूमि, कलाको उर्वर भूमि, मजा आउँछ नि त। इन्भेस्ट कति हुन्छ वार्षिक? 5वटा करोड होला कि 6वटा करोड होला, त्यो त हाम्रो यसै पनि खर्च भइरहेको छ। भने पछाडि हामीले यी कुराहरूलाई एकदम नजिकबाट निहालेर एनालाइसिस गरेर जातिलाई नै यसको जिम्मा दिने हो भने मलाई लाग्छ भाषा संस्कार संस्कृति जोगाउन त्यति गाह्रो चाहिँ म मान्दिनँ।
यो चाहिँ हाम्रो व्यवहारिक नै प्रमाणित भएको कुरा हो।
पर्यटनसँग चाहिँ जोड्न सकिन्छ हाम्रा चाहिँ यी गतिविधिहरूलाई, हाम्रा जातीय पहिचानहरूलाई होइन, एउटा आय आर्जनको बाटो पनि आउँछ। जस्तै हामी चितवन गइयो भने त्यहाँको थारू जात हामीलाई हेर्नै पर्छ क्या, त्यो समुदायको त्यो एउटा नजिकबाट चाहिँ निहाल्नै पर्छ।
थारू नाच
पोखरा आउँदा यहाँले जुन राख्नुभयो त्यो एउटा भनौँ न परिकल्पना गर्नुभयो, अब यसलाई चाहिँ मूर्त रूप दिनका लागि चाहिँ तपाईँहरूले झकझकाउनु पर्ने आवश्यकता देखिन्छ, के होला त अब?
होइन, हामीले भनेका छौँ, हामीले पहिलो टिम हुँदा नै एउटा अभ्यास गरे हो, 7 दिनको अभ्यास चाहिँ गरेको। तरेली सांस्कृतिक परिवारसँग हामीले सहकार्य गऱ्यौँ। गण्डकी प्रदेशका असाध्यै लोपोन्मुख अवस्थामा रहेका जुन हामीले रिसर्च गर्दाखेरि भेटिएका त्यस्ता कुराहरू हामीले ल्यायौँ होइन। जस्तै जिउ मामा भन्ने त बाहिर प्रदर्शन भइरहेका थिएन, तरबारी नाच भन्ने त हामीले सुनेका थियौँ, त्यो गीत पनि रेकर्ड थिएन, विगत 30-40 वर्षदेखि पोखरामा त्यो काहीँ पनि देख्न पाइन्थेन।
हो।
यी सबै नाचहरूको गीत पनि रेकर्ड गऱ्यौँ, त्यसका दृश्य पनि छायाङ्कन गऱ्यौँ, त्यसैको आधारमा हामीले हाम्रा नाचहरू तयार गऱ्यौँ। यस्ता हामीले 13 देखि 14वटा नाचहरू हामीले भानु हलमा, एकाडेमीको भानु हलमा 7 दिनसम्म प्रदर्शन गरेका छौँ होइन।
हुन्छ।
मलाई लाग्छ 50 देखि 60 जना कलाकार प्रयोग हुनुभएको छ। कुनै दिन त हामीले 200 पनि गर्नु पर्यो। विशेष गरेर हामीले यो चाहिँ विद्यार्थीहरूप्रति लक्षित थियो, किनभने नयाँ बच्चाहरूलाई हामीले हाम्रो संस्कृति सिकाउनुपर्छ भनेर लक्षित थियो।
हो।
एराउन्ड 7000 जति विद्यार्थीहरूले यो नाच हेर्नुभयो त्यो 7 दिनको पिरियडमा। अब त्यसलाई धेरै लङ टाइम चाहिँ हामीले लान नसकेको कारण के भन्दाखेरि आर्थिक अभाव नै हो।
हो।
त्यही भएर हामीले के भनेका छौँ प्रदेश सरकारलाई, अब हामी यो अहिले बजेट बनाउँदा त हामी आएको थिएनौँ, कर्मचारीले नै बनाएर पठाएको हो। अर्को वर्ष बजेट बनाउँदा हाम्रो पहिलो प्रस्ताव यही हुन्छ। हामीले धेरै पनि मागेको छैनौँ कि वार्षिक 2 करोड रुपियाँ देऊ न सुरुमा, त्यसपछि माग्दै माग्दैनौँ। हामी विज्ञापन खोज्छौँ, थोरै भने पनि टिकट राख्छौँ, टिकटबाट आम्दानी हुन्छ, टिकटबाट कति आम्दानी हुन्छ त महिनामा भन्ने एउटा क्यालकुलेसन भइसके पछाडि यति कलाकारलाई हामी चाहिँ रोजगार सिर्जना गर्न सक्छौँ।
दाता खोज्छौँ।
अनि हामी चाहिँ होटल व्यवसायहरू हान तानी जति पनि हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्छौँ, आएका पर्यटकलाई यहाँसम्म ल्याइदिनुहोस् है भन्छौँ, एउटा खालको चाहिँ उहाँहरूसँग पनि सम्झौता गर्छौँ होइन। त्यसका आधारमा हामी काम गर्छौँ। तर सुरुको अभ्यास नै अगाडि बढाउनको निम्ति केही न केही फन्ड त चाहियो, त्यो फन्ड नै नभएको हुनाले हामीले यो काम चाहिँ गर्न नसकेका हौँ।
चाहियो।
त्यही भएर अब हामी यो दोस्रो कार्यकालमा चाहिँ यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ।
यो पुस्तान्तरणको कुरा चाहिँ जोड्न चाहन्छु म।
यो आवश्यक छ।
अब यहाँहरूले चाहिँ जगाइरहनु भएको छ कि हरेक जातिलाई अब अघि पनि भनिसक्नु भएको छ कि अब लोप भएका ती एउटा चाहिँ होइन भाषादेखि लिएर जातीय पहिचानदेखि लिएर होइन हरेक कुराहरूलाई चाहिँ यहाँले चाहिँ उजागर गर्नुभएको छ पनि। अब उजागर गरेर ती एउटा चाहिँ व्यक्तिसँग मात्र सीमित हुनु भएन नि त, अर्थात् पुस्तान्तरण हुन आवश्यक चाहिँ देखिन्छ। अब अहिलेको यो डिजिटल युगमा, अहिलेको यो एआईको युगमा यो पुस्तान्तरण हुन सक्छ, सम्भव छ?
सम्भव छ। मलाई पनि यही लाग्थ्यो, अहिलेका बच्चाहरूले भाषा सिक्ला नि त हामीले पढाएर, अहिलेका बच्चाहरूले बाजा सिक्ला नि त हामीले सिकाएर भन्ने लागेको थियो कि। तनहुँको भानुमा 22 जाँगर भन्ने ठाउँमा त नेवारहरूको धिमे बाजा सिकाउन निकै प्रयत्न गरेँ मैले। त धिमे बाजाको बारेमा थाहा छ, समुदाय छ, बाजाको बारेमा थाहा छैन, नयाँ पुस्ता छ, बाजाको बारेमा ज्ञान छैन। हामीले बाजा नै लगेर दियौँ, सिकाउने ट्रेनरै पोखराबाट लिएर गयौँ, त्यहीँ राख्यौँ, हामीले सिकायौँ। आज तपाईँ भानुको 22 जाँगर भन्ने ठाउँमा जानुभयो कुनै कार्यक्रममा भने त्यहाँ 12 देखि 18 वर्ष बिचका 16 जना बच्चाहरू पहिला धिमे बाजा बजाउँदै आउनुहुन्छ। उहाँले 13वटा ताल चाहिँ सिकिसक्नु भएको छ। भनेको हामीलाई त्यही लाग्थ्यो कि सिक्दैन क्या हो मान्छेले, एआईको युग छ होइन, अलि चाहिँ डिजिटल युगमा प्रवेश गर्दै गर्दा यो चाहिँ, तर त्यस्तो हुन्न रहेछ। बच्चाहरू सिक्न तयार छन्, सिकाउने कर्ममा हामी तल्लीन छौँ कि छैनौँ भन्ने हो। मेरो बच्चाहरू नेवारी भाषा चाहिँ सिक्न तयार छ, म जान्दिनँ होइन, त्यो दुर्भाग्य हो। त्यो भएको हुनाले नयाँ पिँढी सिक्नको निम्ति तयार छन्। फेरि यसमा 100मा 100% भने होइन मैले, नयाँ पिँढीहरू कम्तीमा 30% मात्रै सिक्नको निम्ति तयार भयो भने पनि कम्तीमा हाम्रो संस्कार संस्कृति जोगियो नि त होइन।
एकदम
अहिले त हामीले जोगाउने कुरा मात्रै गरिरहेछौँ, यो जोगियो भने भोलि यसलाई अलिक फराकिलो बनाउन सकिन्छ।
हो हो।
जोगिँदै नै नजोगिने अवस्थामा भयो भने भोलि राज्यले 10 वर्ष पछाडि फलानु गरौँ, फलानु चाहिँ संस्कृतिलाई ल त प्रदर्शन गरौँ भन्दा त सकिँदैन नि त। त्यही भएर जोगाउने अभियान हो हाम्रो।
यो चाहिँ कास्की अर्थात् पोखराको सेरोफेरो जोड्न चाहन्छु। पोखरामा पनि धेरै जात जातिको बसाइ छ होइन, यहाँहरूले पनि पोखरामा या त कास्कीको क्षेत्रमा धेरै काम गरिसक्नु भएको छ। मलाई याद छ कास्की कोटको क्षेत्रीयहरूले नाचिने नाच, त्यो नाच पनि यहाँहरूले नै पछिल्लो क्रममा अलिकति परिचित गराउनु भएको थियो। के छ त यो कास्कीको समग्र को कुरा गर्नु पर्दाखेरि चाहिँ?
अब यो कस्तो रहेछ भने यो खोज्दै जाँदाखेरि रमाइलो। कास्कीकोटमा जुन क्षेत्रीयहरूले नाच्ने सरङ नाच भनौँ, त्यही नाच बाटुली चौरमा गन्धर्वले पनि नाच्छ क्या, तरबारी नाच भनेर नाच्छ।
सरङ नाच।
एउटै नाच हो, गीत एउटै हो। त्यतिखेरको इतिहास के छ भने राजा 6 महिना बाटुली चौर बस्थ्यो, 6 महिना कास्कीकोट बस्थ्यो होइन। अब कास्कीकोट हिजोका गाउँ मान्छे त निकै कम थियो नि त, कुनै मेला पर्व गर्नु पऱ्यो एउटा मात्रै समुदायबाट सम्भव थिएन, सबैको साथ सहयोग लिनु पर्थ्यो। भने पछाडि हाम्रो संस्कृति त सबैसँग बाँडिएको विषय रहेछ नि त, यो त कुनै एउटा जाति विशेष योसँग मात्रै रिलेटेड होइन रहेछ। त्यो गीत हामीलाई रेकर्ड गर्न पनि एकदमै एकजनालाई अलिक बढी थाहा रहेछ। खोज्दै खोज्दै जाँदाखेरि 3वटा मात्रै हामीले टुक्का फेला पारेको थियौँ कि, अनि हामीले तुरुन्तै रेकर्ड गरे। हो, रेकर्ड गरेर हामीले माथि सरङकोटमा गएर त्यो नाच चाहिँ सिकायौँ, तरबारी नाच भनेर सिकायौँ। अहिले उहाँहरू त्यो तरबारी नाच नाच्दै हुनुहुन्छ, हामीले तरबार पनि हस्तान्तरण गऱ्यौँ, 12-15वटा कति हुन्छ। अनि त्यो गीत कसले रेकर्ड गर्यो, कसले गीत आयो त भन्दाखेरि गन्धर्व समुदायले गीत आयो। भनेपछि त गन्धर्व समुदायसँगको गीत क्षेत्रीयहरूले नाचिरहेका छन् र आज हामीले तरबारी नाचको बारेमा व्याख्या गरिरहेछौँ भने यो दुइटै समुदायसँग रिलेटेड गीत हो अथवा संस्कार र संस्कृति हो। भने पछाडि यस्ता धेरै चिजहरू यो अन्तर्सम्बन्धमा रहेका धेरै चिजहरू अहिले पनि छ। अहिले तपाईँले भने पोखरा भन्ने बित्तिकै त 90 जाति छ क्या, अहिले 90 जाति छ यहाँ होइन।
90 जाति।
सबै जातिको त यस्तै यस्तै समस्यामा होला नि त सबै जातिहरू, तर त्यो मध्ये पनि हामीले के एउटा नारा स्लोगान के दियौँ भने स्थापित जाति विस्थापित भाषा भनेको सुरुमा जाति स्थापित छ, भाषा विस्थापित भयो। जाति थोरै छ, उसको भाषा पनि छैन, केही पनि छैन भने त्यो खोज्ने समयलाई चाहिँ अहिले चाहिँ भनौँ न त्यो अन्तप्रयोग गर्नुभन्दा जाति स्थापित छ तर भाषा विस्थापित हुँदै गएको छ भने पहिला त्यहीँबाट सुरुवात गरौँ भनेर हामीले स्लोगान दिएका थियौँ होइन। त्यसका आधारमा हामीले धेरै ठाउँमा मौलिक बाजाहरूको, हाम्रा भाषाहरूको, हाम्रा संस्कृतिहरूको, हाम्रा नाचहरूको हामीले कार्यशाला गर्ने, प्रशिक्षण गर्ने काममा चाहिँ हामी गर्न चाहिँ हामी सफल भएको हो।
हजुर। अहिले मलाई चाहिँ दुईवटा कुराको भनौँ न पोखरामा सदैव पाइने, अहिले त्यो देखिँदैन, मादल र चाहिँ सारङ्गी। अब यसको संरक्षण गर्नुपर्ने आवश्यकता चाहिँ देख्नु भएको होला नि, किनभने हामी मोरिया टोलको एराउन्ड त्यो कल्पना के सिनेमा हल छ नि होइन, त्यो सिनेमा हलको वरिपरि जाँदाखेरि त्यहाँ चाहिँ के देखिन्थ्यो भने मादल बजाउने बनाउने चाहिँ एउटा लर्को देखिन्थ्यो, पसलहरू धेरै थियो। अहिले त्यहाँ गइयो भने एका दुई मात्रै पाइन्छ। अब यहाँले भन्नुभयो अब गन्धर्व जातिको एउटा चाहिँ पहिचान भनेको नै सारङ्गी हो होइन।
सारङ्गी।
अब अहिले पनि त्यो कमै मात्रामा चाहिँ देखिन्छ। अब यसलाई संरक्षणको खाँचो चाहिँ देखिन्छ कि यहाँहरूको प्रतिष्ठानले चाहिँ यो संरक्षणको लागि चाहिँ के गरेको छ त?
अब गत वर्ष त हामीले 4 ठाउँमा त सारङ्गी नै प्रशिक्षण चलायौँ। हाम्रो नाटकको राम्रो निर्देशक केदार भाइले पनि सारङ्गी सिक्न आउनु भएको थियो। त्यहाँ चाहिँ हामीले के एउटा नर्म्स बनाएको थियौँ भने सम्बन्धित समुदायको 60%, 40% बाहिरीले पनि सिक्न पाउने भनेको थियौँ होइन। हाम्रो केदार भाइले अहिले कोही गयो भने आफ्नोमा त्यो सारङ्गी बजाएर मजासँग सुनाउनुहुन्छ। भनेको त्यो 4 ठाउँमा हामीले सारङ्गी बजाउने प्रशिक्षण गर्दै गर्दा त्यो समुदायका नयाँ पिँढीहरू अहिले पनि म यसो हेम्जा जान्छु होइन, बजाएर सुनाउनुहुन्छ। बाटुली चौरमा हामीले झलकमान गन्धर्व पाठशालासँग सहकार्य गरेर सारङ्गी सिकायौँ, लगभग लगभग 12-15वटा सारङ्गी पनि हस्तान्तरण गऱ्यौँ। उहाँहरू पनि अहिले त्यसमा तल्लीन हुनुहुन्छ। अब यो पटक चाहिँ हामी अब सारङ्गी बजाउने मात्रै होइन, सारङ्गी बनाउन पनि सिकाउने हो। नयाँ पुस्तालाई सारङ्गी यसरी बनाउने है भनेर बनाउन पनि सिकाउने हो। तर यो पुस्ता हस्तान्तरण हुँदै आउँदाखेरि जस्तै हिजो सारङ्गी बजाउने भनेको त कतै कुनै दुर्घटना भइरहेछ भने त्यसको सन्देश प्रवाह गर्ने हो नि त होइन। घरमा आएर सारङ्गीले गीत गाउँदै, गन्धर्वले गीत गाउँदै त्यो कथा सुनाउँथ्यो नि त हामीलाई, गीत सँगसँगै कथा सुनाउँथ्यो।
सूचना दिनु, कथा सुनाउनु एउटा।
अहिले केमा कन्भर्ट भएर कसरी हेर्न थाल्यो भने ऊ माग्न आयो भन्न थाल्यो कि त्यो माग्नेसँग चाहिँ को चाहिँ रिलेसनमा त्यसलाई राख्न हुन्न, त्योसँग जोड्न हुँदैन। त्यो हाम्रो संस्कृति हो। त्यो कुरा पहिला हामीले त्यो समुदायको नयाँ पिँढीलाई हामीले सिकाउँछौँ, बुझाउँछौँ र सारङ्गी बनाउन पनि सिकाउँछौँ, यसका सन्देश प्रवाहका कुरा पनि सिकाउँछौँ। तपाईँले मादलको कुरा गर्नुभयो, मादलको विषयमा चाहिँ मलाई अहिले पनि अलिअलि याद छ, धेरै चाहिँ दिदीबहिनीहरू मात्रै आउनुभयो कि मादल सिकाइदिनु भनेर। हामीले धेरै ठाउँमा दिदीबहिनीहरूलाई मादल सिकायौँ, तर पुरुषहरू आउनु भएन। तर मादल त खास भन्यो भने त मगर जातिको पहिचान हो होइन, खैजडी र मादल। मगर समुदायहरू पनि खैजडीका निम्ति मात्रै प्रशिक्षण भनेर आउनुहुन्छ, तर मादल त के भयो त भन्दा अहिले सबै जातिको चाहिँ के भन्छ सामूहिक बाजा जस्तो भयो नि त होइन।
हो हो
खैर मादलको सन्दर्भमा पनि हामीले त्यही भनेका छौँ, प्रशिक्षण हामी गराउँछौँ। अब त मादलै बनाउने त त्यो तालिमको त अहिले सम्भव नहोला, तर त्यसको आवश्यकताको आधारमा हामीले प्रशिक्षणहरू हामी सुरु गर्छौँ। र आज यो विषय आएको बेलामा म के पनि भन्छु भने आजभन्दा धेरै वर्ष भयो मैले पनि सुनेको छैन, बेलुका फेरि लाउने भन्ने चलन थियो जोगीले होइन।
हो
यो नुवाकोटको सङ्ख्य चौतारोबाट सुरु भएको कि अभियान। यो फेरि लाउने भनेको बेलुका फेरि लाउने, बिहान जोगी आएर त्यो जे जति दान दिन्छ त्यो मात्रै लिएर जाने भन्ने होइन रहेछ क्या। जब हामी अध्ययन गर्दै गर्दै गयौँ, यो त हिजो राज्य एकीकरणसँग जोडिएको महत्त्वपूर्ण कडी रहेछ नि त। उनीहरू फेरि लाउने ठाउँमा अरू अरू गाउँमा जान्थे होइन, राति जान्थे, फेरि लाउने नाममा उसले वरिपरिका भूगोलको राम्रोसँग अध्ययन गर्थे होइन, अध्ययन गर्थे, कहाँबाट प्रवेश गर्दा आक्रमण गर्न सजिलो हुन्छ सबै।
जासुसी गर्ने,
अनि गएर के गर्थ्यो, पृथ्वीनारायण शाहलाई सबै कुरा इन्फर्म गराउँथ्यो, त्यसपछि आक्रमण गर्थ्यो। भने पछाडि त्यस्तै हो सारङ्गीको सन्दर्भमा पनि बजाउँदै हिँड्ने भनेको त्यो सन्देश प्रवाह गरे हो होइन, एउटा कथा चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरे हो।
प्रवाह गर्ने, एकदम।
त्यो भएर आफ्नो पेसाप्रति गौरव गर्ने हो होइन, म चाहिँ यो आग्रह गर्छु।
अब यो स्थानीय स्रष्टा, कलाकार र अनुसन्धानकर्तालाई प्रोत्साहन गर्न प्रतिष्ठानले चाहिँ गरेका कामहरू चाहिँ के छ या चाहिँ गर्न के बाँकी छ?
होइन, हामीले गत पहिलो कार्यकालमा लगभग लगभग 22-25वटा जातिको सामाजिक सांस्कृतिक विषयमा रिसर्च सम्पन्न गरेका थियौँ। त्यसमा एउटा रिसर्च मलाई साह्रै मन परेको एउटा स्थलगत नामकरण भन्ने थियो होइन। हामीले त्यसको सामान्य अभ्यास मात्रै गऱ्यौँ, तर त्यसलाई पूर्णता दिन सकेनौँ। यो अब यो हाम्रो कार्यकालमा हामी पूर्णता दिन्छौँ। हिजो हाम्रा गाउँका नामहरू त्यो नामले बोक्ने एउटा अर्थ आफ्नै थियो नि त होइन। कुनै पनि ठाउँको नाम भनेपछि त्यो नामको आफ्नै अर्थ हुन्थ्यो, अहिले त्यो छैन नि त, पाइँदैन। त्यो भएको हुनाले हामीले स्थलगत नामकरणको अध्ययन गरेर यो नामको त यो हो नि त अर्थ भनेर सम्बन्धित पालिकालाई त्यही नाम नै स्थापित गर्नको निम्ति होइन हामी पत्राचार गर्ने भनेर अहिले अब हामी धेरै पालिकाहरूमा यो स्थलगत नामको चाहिँ अनुसन्धानतर्फ अलिकति हामी अगाडि बढ्न खोजिरहेछौँ। त्यसै गरी मैले अघि भने किल्लागढीको बारेमा रिसर्च गर्नुपर्नेछ, हाम्रो जातिको सामाजिक सांस्कृतिक विषयमा हामीले रिसर्च गर्नुपर्नेछ, गीतहरूको हिजोका गाइने गीतहरू, धर्मराज थापाले गाउने गीतहरूको त्यो शैली होइन, त्यसका नोटेसनहरूको विषय अहिले अब त्यसको रिसर्च गर्न बाँकी छ। यी थुप्रै विषयहरूको हामी रिसर्च गर्दैछौँ यो वर्ष। र लाग्छ हामी यो दुईवटा वर्ष चाहिँ रिसर्चमै केन्द्रित हुन्छौँ, बाँकी दुईवटा वर्ष हामी प्रकाशनमा केन्द्रित हुन्छौँ। त्यो भएर हामीले के भनिरहेछौँ त भन्दाखेरि अब अनुसन्धान गर्न कोही आफै तत्पर भयो भने हामी अनुदान दिने भनिरहेछौँ, कोही पुस्तक लेख्न तत्पर भयो भने पुस्तक लेखनमा पनि हामी अनुदान दिने भनिरहेछौँ, कोही प्रकाशन गर्न तयार छ, असाध्यै राम्रो विषयवस्तु छ, प्रकाशन गर्न सकिरहेको छैन, प्रकाशनको हामीले अनुदान दिने भनिरहेछौँ। धेर होला थोर होला, तर सुरुवात गर्न पाइयो भने अर्को वर्ष बढ्छ नि होइन। त्यही भएर लेख्नेहरू, अनुसन्धान गर्नेहरू जुन कर्ममा रमाइराख्नु भएको छ नि उहाँहरूलाई थोरै भने पनि राहत होस् भन्नको निम्ति हामी यो अनुदानको प्याकेज पनि हामी घोषणा गर्दैछौँ।
अब यहाँहरूले चाहिँ पहिलो कार्यकालमा धेरैजना कलाकारहरूलाई, स्रष्टाहरूलाई चाहिँ नजिकबाट निहालिसक्नु भएको छ होइन, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ होइन। अब यो स्रष्टा र कलाकारको चाहिँ वर्तमान अवस्था चाहिँ समग्र गण्डकी प्रदेशमा चाहिँ कस्तो पाउनु भएको छ? अब कतिपय चाहिँ कस्तो छ भने अब भनौँ न एउटा मैले त्यो यो काम गरेर मेरो जीविकोपार्जन चाहिँ हुँदैन भनेर चाहिँ परिवर्तन भएको, धार परिवर्तन या चाहिँ होइन विस्थापित भएका कुराहरू पनि छन्। तर समग्र चाहिँ अवस्था कस्तो देख्नुहुन्छ?
अब यो यसलाई कसरी व्याख्या गर्ने, एकजना गुरु हुनुहुन्थ्यो, पिएन पढाउने, नेपाली विषय पढाउनुहुन्थ्यो। उहाँले चाहिँ सानसानो लघुकथाहरू एकदम राम्रो लेख्नुहुन्थ्यो क्या होइन। समाजलाई अलिकति त्यही प्रकृतिमा हुन्छ नि नेगेटिभ वेमा हिँडिरहेको समाजलाई व्यङ्ग्यात्मक तरिकाले त्यस्ता कथाहरू लघुकथाहरू लेख्नुहुन्थ्यो। उहाँ बिरामी पर्नुभयो, पैसा माग्न आउनुभयो, हामीसँग आर्थिक सहयोग गर्ने पैसा थिएन नि त, त्यो फन्ड नै थिएन। हामीलाई अप्ठ्यारो फिल भयो क्या। त्यस पछाडि मात्रै हामीले के गर्यौँ भने स्रष्टा स्वास्थ्य बिमा भनेर ल्यायौँ। त्यो बिमा लिएर आउँदाखेरि हामीले 200 जनाको बिमा गरे हो जम्मा, हामीलाई त्यति नै फन्ड थियो, तर एप्लिकेसन 500-700 जनाको परिरहेको हुन्थ्यो। अब एकछिन तपाईँ यहीँबाट कल्पना गर्नु न, बिमा त 3500 रुपियाँ हो नि, त्यो 3500 रुपियाँको पनि कति धेरै अभाव रहेछ क्या हाम्रा सिर्जनाकारहरू, हाम्रा स्रष्टाहरूलाई।
हो, एकदम।
त्यो पीडा कसले बुझ्ने त होइन। त्यही भएर त्यो पीडामा थोरै भने पनि मलम लगाउन सकिन्छ कि भनेर त्यो हामीले स्वास्थ्य बिमाको अवधारणा ल्याएको। हामीले त राज्यसँग के पनि भनिराखेका छौँ भन्दाखेरि स्रष्टाहरूको काम, सिर्जनाकारहरूको काम भनेको सिर्जना गर्ने नै हो। कोही गीत गाउँछ भने उसलाई गीत गाउन मात्रै अवस्था बनाइदिउँ, कोही सङ्गीत भर्छ भने सङ्गीत भर्ने मात्रै काममा उसलाई चाहिँ लगाइदिउँ, उसलाई अरू बोझ नदिउँ न। लेख्नेलाई लेख्ने मात्रै काम दियो भने होइन, तेरो खर्च यति हो, यहाँबाट चाहिँ तैँले प्राप्त गर्छस्, तँ तेरो काम लेख्ने मात्रै लेख। कस्तो कृतिहरू तयार हुन्थ्यो होला, कस्ता गीतहरू आउँथ्यो होला भन्ने लाग्छ कि। तर यो राज्यले हाम्रा स्रष्टाहरूको कम्तीमा अरू केही नभए पनि स्वास्थ्यको जिम्मा लिइदिने होइन, धेर थोर आवासको जिम्मा लिइदिने, भोलि बुढेसकाल लगाइसके पछाडि त्यो सामाजिक एउटा सुरक्षाको उसले चाहिँ अनुभूति गरेर हुन्छ नि, त्यसको जिम्मा लिइदिने हो भने हामीले जुन स्रष्टालाई जे गर्छौँ भनेर सोचिरहेछौँ नि, त्यसमा केही न केही चाहिँ प्लस पोइन्ट हुन्थ्यो।
यहाँले चाहिँ गएको वर्षमा काम गर्न धेरै बाँकी छ, कार्यकाल सकिएको पत्तै भएन भनेर चाहिँ भन्नुभयो होइन। अब काम गर्न बाँकी के छ त, केलाई महत्त्वपूर्ण दिनुहुन्छ? दोस्रो कार्यकाल सकिरहँदाखेरि केलाई सफलता ठान्नुहुन्छ तपाईँले?
मैले अघि भने हामी 18वटा जातिको बिचमा मात्रै पुग्न सकेका थियौँ होइन। गण्डकी प्रदेश भनेको त 106 जातिको प्रदेश हो होइन, यहाँ 72वटा त भाषै बोलिन्छ, धेरै जातिको बिचमा पुग्ने बाँकी छ। जस्तै जलारी समुदायको बिचमा हामी डकुमेन्ट्री बनाउने नाममा पुग्दै गर्दा जलारी समुदाय चाहिँ कुन जातिभित्र पर्छ भन्ने प्रश्न उठिरहेको थियो नि त। हामीले रिसर्च गऱ्यौँ, रिसर्च गर्दा उसको भाषा नेवारसँग मिल्छ, संस्कृति नेवारसँग मिल्छ, उसका चाहिँ के भन्छ अरे त्यो कपडाहरू, ड्रेसहरूदेखि सबै नेवारसँग मिले पछाडि हामीले एउटा चाहिँ उहाँहरूको चाहिँ समुदायलाई हामीले लेखेरै दिएका थियौँ कि तपाईँहरू नेवार समुदायसँग सबै मिल्ने भएको भएर तपाईँ नेवार समुदाय अन्तर्गत चाहिँ हुनुपर्छ।
गतिविधिहरू।
हो यस्ता जातिहरू जो छन् तर आफ्नो पहिचान के हो भन्ने दोधारमा छन्, यो सबैको बिचमा हामीले काम गर्नुपर्नेछ। मैले अघि भने गण्डकी त होइन साहित्यको उर्वर भूमि हो, हामीले त यतिभन्दा काम गर्न सकेका छैनौँ। कति नै गऱ्यौँ त नि साहित्यको क्षेत्रमा काम त धेरै गर्न सकेका छैनौँ नि त। आदिकवि भानुभक्तको त्यत्रो हामीलाई चाहिँ होइन नेपाली भाषा चाहिँ मार्फत चाहिँ एउटै मालामा उन्यो भनेर हामी गौरव गर्छौँ। तपाईँ आदिकवि भानुभक्तको जन्मस्थल जानुभयो भने आदिकविले लेख्नु भएका ती कृतिहरू धमिराले खाइरहेछ कि, त्यसको संरक्षण समेत हामीले गर्न सकिरहेको छैनौँ। कम्तीमा नेपालमा जन्मेका जो कोहीलाई त एकपटक त हामी चुँदीको रम्का पुग्नुपर्छ भन्ने ठाउँमा त पुर्याउन सक्नु पऱ्यो नि त। त्यसका निम्ति हामी अभियान चाल्न खोजिरहेछौँ। हो यस्तै हाम्रा हामीले नाम लिँदा पनि आनन्द आउने थुप्रै स्रष्टाहरू हुन्छ, उहाँहरूलाई हामी जोगाउन खोजिरहेछौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो हाम्रो संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ चाहिँ मुख्यमन्त्री हुँदा अलिक बढी चर्चामा थियो, सांस्कृतिक ग्रामको चाहिँ चर्चा थियो कि हामी सांस्कृतिक ग्रामको चाहिँ हामी सपना देखिरहेछौँ। यस्तो ग्राम होस् जहाँ गण्डकी प्रदेशका 106 जातिको प्रतित्व त्यो ग्राममा चाहिँ हेर्न पाइयोस्, देख्न पाइयोस्।
हजुर।
मान्छे हिजो जातिको हिसाबले कुन कर्ममा आफूलाई स्थापित गरेको थियो भन्ने कुरा त्यहाँ गएर प्रत्यक्ष अनुभव गर्न पाइयोस् होइन। त्यो सांस्कृतिक ग्राम घुमे पछाडि सिङ्गो गण्डकी प्रदेशका सबै जात जातिको भूगोलको त्यहाँ प्रतित्व हुने भयो भने पर्यटकीय हिसाबले नयाँ पुस्तालाई तपाईँको चाहिँ हाम्रो संस्कृतिको डेलिभरी गर्ने हिसाबले कहीँ लानै परेन। तर यो त सामान्य बजेटले त पुग्दैन होइन, 200-400 रोपनी जग्गा चाहिएला होइन, 20-25 अर्ब पैसा चाहिएला, चाहिन्छ नि त लगानीको निम्ति त।
एकदम।
भने पछाडि यस्ता सपनाहरू छन्। तर यसलाई पनि हामी के गर्न खोजिरहेछौँ त भन्दाखेरि प्रदेश सरकारलाई यो विषयमा पनि हामी घचघचाउँदैछौँ।
एकदम।
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई कोट्याइहालौँ, सङ्ग्रहालयहरू छन् होइन, छन् त सङ्ग्रहालयको आजसम्म राज्यसँग नीति छैन, सरकारसँग नीति छैन।
छन्। छन् मात्रै। एकदम।
हामीले के भनिरहेछौँ त भन्दाखेरि प्रदेश सरकारसँग बसेर हामीले एउटा अभ्यास पनि गऱ्यौँ सङ्ग्रहालयको नीतिको निर्माणको विषयमा। हामीले के भनेका छौँ त भन्दा 11 जिल्लालाई अब हामी तोक्ने हो होइन। कास्कीलाई कुन जातिको सङ्ग्रहालय चाहिँ घोषणा गर्न मिल्छ, एउटा त्यस्तै खालको चाहिँ घर निर्माण गर्ने, त्यहाँ त्यो जातिको सबै कुरा हेर्न पाइयोस्। तनहुँमा कुन, लमजुङमा कुन, फलानु जिल्लामा जाँदा चाहिँ फलानु जातिको चाहिँ सङ्ग्रहालय चाहिँ अनिवार्य हेर्नै पर्छ है भन्ने ठाउँमा चाहिँ हामी पुऱ्याउँछौँ। र हरेक जिल्लामा सांस्कृतिक घर एउटा के त्यो जिल्लाभरिको चाहिँ पहिचान आउने खालको एउटा सांस्कृतिक घर, यो पनि हाम्रो सपना छ। यसलाई पनि हामीले हाम्रो कार्यकालमा कहाँसम्म हामी यसलाई सम्पन्न गर्न सक्छौँ थाहा छैन, तर यसलाई हामी निरन्तरता चाहिँ दिन्छौँ।
हजुर। अब यो गण्डकी प्रदेशको यो जुन चाहिँ मौलिक पहिचानलाई राष्ट्रसँग मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनका लागि प्रतिष्ठानले चाहिँ के गरिरहेको छ र सँगसँगै प्रतिष्ठानको प्रकाशन र अनुसन्धानका कुराहरू पनि आउँछन् कि यो अभिलेखीकरण गर्ने कुराहरूमा चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले हाम्रो माननीय कुलपतिज्यूको असाध्यै ठुलो चिन्ताको विषय भनेको यही हो, होइन? रिसर्चको विषय, प्रकाशनको विषय र अन्तर्राष्ट्रिय हिसाबमा हामीले हाम्रा हरेक विधालाई कसरी जोड्ने भन्ने विषयमा असाध्यै चिन्तित हुनुहुन्छ। सायद यो कार्तिक पछाडि हामीले एउटा अन्तर्राष्ट्रिय गोष्ठी हामी पोखरामा आयोजना गर्दैछौँ। यसको सबै चाहिँ कुलपतिज्यूले हेरिराख्नु भएको छ। मलाई लाग्छ 7वटा देशले त नाम पनि टिपाइसक्नु भयो, होइन? आउने कुरा हामी कम्तीमा 15वटा 20वटा देशबाट ल्याउन सकियो। त्यस पछाडि हामी र उहाँहरूको बिचमा इन्ट्रेक्सन भयो भने, होइन, एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो गण्डकीको पहिचान त यो रहेछ, गण्डकीको संस्कार संस्कृति भाषाको अवस्था यो रहेछ भनेर चिनाउन सकिन्छ भनेर हामी त्यो काम गर्न खोजिराखेका छौँ। अघि मैले भने जस्तै मैले फेरि पनि उच्चारण गरेँ यो किल्ला र गढीको विषयमा हामीले 11वटै जिल्लामा 11जना रिसर्चरलाई हामी एकैचोटि यसमा मुभ गराउने हो। हामीले त अर्को वर्ष त 1100 पृष्ठको यो विषयमा ग्रन्थ नै प्रकाशित गर्ने हो, त्यो हो कि पहिचान, होइन?
एकदम
त्यो भएको हुनाले यी सबै कुरामा कुलपतिज्यू असाध्यै तल्लीन हुनुहुन्छ, हाम्रो टिम असाध्यै तल्लीन छ।
हजुर।
हामी जे गर्छौँ रिजल्ट निकाल्ने गरेर, होइन? हिजो पहिलो टिम संस्थापनकालीन टिमले जे कर्म गर्यो, जुन रिजल्ट निकालेर बिदा भयो अथवा हाम्रो काँधमा सुम्पेर जानुभएको छ, त्यसमा कति पनि आँच नआउने गरेर, होइन, त्यही वेमा रिजल्टै निकाल्ने गरेर हामी काम गर्ने हो।
युवाले चाहिँ जुन चाहिँ युवावर्गहरूले प्रतिष्ठानसँग चाहिँ कस्तो अपेक्षा गरेको पाउनुहुन्छ तपाईँले?
अब यस्तो छ, यसमा सबै विधागत हिसाबले फरक फरक छ, होइन? जस्तै नाटकमा आबद्ध भएका युवा साथीहरूको अलि नाटक लेखनका, नाटक निर्देशनका, होइन, यस्ता कार्यशालाहरू गर्न पाए हुन्थ्यो। अघि हामीले भने जस्तै हरेक जिल्लामा सांस्कृतिक पहिचानको एउटा घर निर्माण गर्न पाए हुन्थ्यो, त्यहाँ गएर हामीले नाटक प्रदर्शन गर्न पाए हुन्थ्यो, होइन? लेख्नेहरूलाई चाहिँ लेख्दाखेरि त्यो तनाव नहोस्, राज्यले त्यसको जिम्मा लिइदियोस्, एकाडेमी जस्तै संस्थाले त्यसको जिम्मा लिइदियोस्, निस्केका पुस्तकको प्रकाशनको जिम्मा पनि हामी जस्तै निकाले लिइदियोस्, अनि त्यो पुस्तकमाथि चाहिँ अडिग रहेर अनि हामी नाटक प्रदर्शन गर्न पाऊँ। हामी नाटक देखाउँदै गरेका पात्रहरूले पनि, होइन, बेलुका के खाने घर गएर बिहानको अवस्था के छ भने त्यो अवस्थातिर हामी चाहिँ सोच्न नपरोस् भनेको अघि मैले सुरुमा भनेको थिएँ नि, युवाहरूको अहिले चाहना यही हो। धेरै युवाहरू विदेश जान खोजिराखेको छैन क्या। म त धेरैसँग भेट्छु नि, नाच सिकाउनेसँग, नाटक गर्नेसँग, गीत गाउनेसँग, साहित्य कर्ममा लाग्नेसँग बस्छु, छलफल गर्छु, कसैको पनि विदेश जाने चाहना छैन। र अरूले त जाने कुरा नै भएन नि, बाध्यता न हो। धेरै कलाकार त विदेशी राख्नु भएको छ, बाध्यता न हो। त्यो भएको हुनाले यो बाध्यताबाट माथि उठाएर कम्तीमा हामीले उत्पादनको क्षेत्रमा, होइन, आफ्नो चाहिँ यो विधा त आफ्नो ठाउँमा छँदैछ, विधा सँगसँगै उत्पादनको ठाउँमा जोडिएर अनि राज्यलाई त्यो उत्पादनको हिसाबले आत्मनिर्भरता बनाउन सक्ने हो भने हाम्रा धेरै युवाहरू बाहिर जाँदैनन्। त्यही भएर मैले त के भनिराखेको छु भने अब सामूहिक कृषि प्रणाली त्यो त हिजो पनि थियो नि, होइन?
थियो
मगरहरू आज पनि केमा विश्वास गर्छ?
सामूहिक।
सामूहिकतामा विश्वास गर्छ। सामूहिक कृषि प्रणाली, उत्पादित चिजहरू के गर्ने, राज्यले त्यसको जिम्मा लिइदिने, बजार खोज्दै हिँड्न नपरोस् कि सब युवाहरू उत्पादनमा लाग्न तयार छन् भने जस्तै यो विधागत कर्ममा पनि त्यही हो, सबै लाग्न तल्लिन्छन्, तर उनीहरूको आम्दानीको स्रोत निश्चित हुनु पर्यो।
यहाँले हिजो पनि धेरै काम गरिसक्नु भएको छ, आज पनि अब त्यही एउटा चाहिँ ट्र्याकमा त्यही गतिमा अझै धेरै काम गर्ने एउटा चाहिँ हुटहुटीले आइरहनु भएको छ एउटा यहाँहरूको टिम। अब घचघचाउने काम गर्नुभएको छ, भोक जगाउने काम गर्नुभएको छ कि अर्थात् लोप भएका ती विधाहरूलाई यहाँहरूले खोतल दिनुभएको छ। अब यसको संरक्षण या चाहिँ यसलाई भनौँ न अगाडि बढाउनका लागि सरकारले कसरी निहालिदियो जस्तो लाग्छ, कसरी हेरिदियो जस्तो लाग्छ, के अपेक्षा छ सरकारबाट?
अहिले मैले भनेका यी सबै काम गर्नको निमित्त हामीले अलिक खुलेर काम गर्ने इन्भाइरोमेन्ट चाहिँ भन्नुपर्छ। इन्भाइरोमेन्ट भनेको के हो त भन्दाखेरि बजेट नै हो, होइन? भोलि हामी पनि हाम्रो आम्दानीको स्रोत बनाउँला एकाडेमीमा, होइन? अघि भने जस्तै नाच नचाउँला, नाटक गरौँला, पुस्तक प्रकाशन गरेर त्यसलाई बिक्री वितरण गरौँला, अन्तर्राष्ट्रिय स्तरका चाहिँ डोनरहरूसँग हामी चाहिँ एउटा कोलाबोरेसन गरौँला, होइन? त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा अगाडि अहिले चाहिने आधारभूत कुराहरू त, होइन, राज्यले हेर्नुपर्छ। त्यसका निमित्त हामी अलिक खुलेर काम गर्नको निमित्त त्यही प्रकृतिको बजेट हामीलाई चाहिन्छ। बजेट हरेक वर्ष बजेट घट्दै जाने अवस्था रह्यो भने काम गर्न सकिँदैन। सबैभन्दा जटिल काम गर्न हामी आछौँ।
कला, साहित्य, सङ्गीत र संस्कृति जोगाउने भनेका छौँ, जोगाउने मात्रै भनेका छैनौँ, पुस्ता हस्तान्तरण गर्ने भनेका छौँ।
हो।
देशको त सबैभन्दा ठुलो विषय त यही होला नि त, होइन? अनि यही विषयका निम्ति सबैभन्दा थोरै बजेट चाहिँ विनियोजन भयो भने त त्यो त सम्भव हुँदैन नि त। त्यही भएर म चाहिँ के आग्रह गर्छु त भन्दाखेरि अमेरिकाको जम्मा 400 देखि 500 वर्षको मात्रै उनीहरूको सभ्यताको इतिहास छ कि, चिनको 4200 वर्षको पुरानो सभ्यताको इतिहास छ, तर हामीसँग त 5000 वर्ष पुरानो सभ्यताको त्यो इतिहास हामीसँग छ, होइन? सभ्यता हामीसँग छ, तर दुर्भाग्य के त भन्दाखेरि त्यो हामीले बेच्न सकेका छैनौँ, अरूको माझ पुर्याउन सकेका छैनौँ। भने पछाडि यो कर्ममा सरकारले यसलाई नीति बनाएर लागू गर्ने हो भने देश आम्दानीको हिसाबले पनि, होइन, यसलाई असाध्यै महत्त्वपूर्ण कडीको रूपमा यसलाई स्थापित गर्न सक्छ क्या। हामी आम्दानी के भनिरहेको छौँ त भन्दाखेरि त खालि त्यो ट्याक्स मात्रै उठाउने, रेमिटेन्सलाई मात्रै ध्यान दिइराखेका छौँ।
हो।
यो पनि हाम्रो चाहिँ पाटोहरू हुन् भन्ने कुरा त ध्यान दिनुपर्छ।
एकदम। अब हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा गण्डकी प्रदेशको सम्पूर्ण साहित्यकार, कलाकार, होइन, सांस्कृतिक कर्मीहरू भयो, युवा पुस्तालाई चाहिँ तपाईँको सँगसँगै समग्र गण्डकी प्रदेश, गण्डकी प्रज्ञा प्रतिष्ठानको चाहिँ सन्देश के छ त?
अब यो प्रज्ञा प्रतिष्ठान भनेको मैले अघि भने, यो हामी प्रज्ञा प्रतिष्ठानमा नआउँदा पनि बाहिरी सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम गऱ्यौँ। कुन विधामा काम गऱ्यौँ? यही विधाहरूमा काम गऱ्यौँ। कोही साहित्यमा बसेर काम गऱ्यौँ, कोही सङ्गीतमा बसेर काम गऱ्यौँ, कसैले प्रतियोगितात्मक कार्यक्रम चलाए, कसैले यस्तै प्रशिक्षणात्मक कार्यक्रमहरू चलाए भनेको कर्ममा त त्यसैमा स्थापित थियौँ। भने पछाडि आधिकारिक हिसाबबाट गण्डकी प्रदेश सरकारले गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापित गरिसके पछाडि त्यहाँ आउने 24 जनाको मात्रै यो दायित्व हो भनेर नठानिदिनु होला। हामी सँगसँगै तपाईँहरू पनि हामी जस्तै प्राज्ञ हो, हामीलाई राज्यले नाम दियो होला। मैले सुरुमै भने हामीसँग भन्दा धेरै क्षमता उहाँहरूसँग छ, जो आबद्ध हुनुभएको छैन, होइन, जसले जिम्मेवारी पाउनु भएको छैन भने पछाडि उहाँहरूले पनि आफूलाई मेरै ठाउँमा उभिएर सोचिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो। हामी हातेमालो गर्न तयार छौँ, हामी अङ्कमाल गर्न तयार छौँ, हामी तपाईँहरूको भिजनलाई चाहिँ आत्मसात गरेर के अरे समाजमा चाहिँ लिएर हिँड्न तयार छौँ। त्यो भएको हुनाले एकाडेमीलाई सबैको बनाउने हो। यसबाट आउने रिजल्ट त भोलि स्थायित्व हो नि त।
एकदम।
त्यही रिजल्टको आधारमा हाम्रा नयाँ पुस्ताहरूले चाहिँ आत्मसात गर्ने हो नि त रिजल्टलाई, होइन, आफूलाई व्यवहारिक हिसाबले चाहिँ स्थापित गर्ने हो नि त। यदि त्यसो हो भने अब यो फलानुको मात्रै हो, फलाना फलानु नियुक्ति भएको छ, उनीहरूको मात्रै जिम्मा हो भनेर ठान्न भएन। यो एकाडेमी सबैको हो। यही परिकल्पना गरेर मैले सुरुमा अब हाम्रो चाहिँ भाषा चाहिँ संस्कार संस्कृति जोगाउने यदि हो भने हरेक पालिकामा एकाडेमी बन्नुपर्छ भनेर मैले सुरुमा भने।
एकदम।
त्यसैको आधारमा हाम्रो मेयर मानबहादुर जीसी हुनुहुन्थ्यो, पोखरा प्रज्ञा प्रतिष्ठानको मैले प्रस्ताव गरेँ, ऐन बनाएँ, होइन, र 50 लाख रुपियाँ बजेट सुरुमा विनियोजन गर्ने इन्भाइरोमेन्ट बनाएँ। र त्यति मात्रै होइन, छनौट समितिको पनि चाहिँ सदस्यमा बसेर नियुक्ति पनि गराएर छोडेको कारणै त्यही हो। आज त 100 भन्दा बढी पालिकामा एकाडेमी बनिएको छ, होइन।
एकदम।
यस्तै प्रदेशहरूमा जस्तै सुरुमा 3टा थियो, अहिले 5वटा प्रदेशमा एकाडेमी बनिएको छ भनेको यसको त दायरा अब फराकिलो हुँदै गएको छ नि त। यदि यो आवश्यकता थिएन भने त यो त बन्थेन होला, विघटन हुँदै जान्थ्यो।
हो।
भनेपछि यसको आवश्यकता अब महसुस भयो। अघि सुरुमा भन्नुभएको थियो नि तपाईँले, एआईको युग आयो है, डिजिटलको चाहिँ प्रविधिको युग आयो। जब जति जति यस्ता कुराहरू आउँदै गर्छ नि त त्यति नै बेलामा हाम्रा यस्ता महत्त्वपूर्ण चिजहरूको चाहिँ आवश्यकता महसुस हुन्छ। भएको हुनाले यस्ता सङ्घ संस्थाहरू तपाईँहरूसँगै, होइन, चाहिँ हामी सहकार्य गर्नको निम्ति आएको सङ्घ संस्था हो। हामीले गरेको काम तपाईँहरूको, तपाईँले गरेको काम हाम्रो। त्यो भएर सबैलाई म एकाडेमीका कर्महरूमा हामीले पेस गरेका कार्यक्रमहरूलाई सफल पार्नको निमित्त र यहाँहरूको पनि त्यो कार्यक्रममा यदि परेको छैन भने, होइन, के हो त हामीले गर्नुपर्ने, त्यो चाहिँ इन्ट्रेक्सन मार्फत आउने विषयहरूलाई आत्मसात गर्ने गरेर म सँगसँगै अगाडि बढ्न चाहिँ आग्रह गर्छु।
अब यहाँसँग फेरि पनि हामी जोड्छौँ, के गर्नुभयो, कहाँ कहाँसम्म पुग्नुभयो भनेर चाहिँ हामी पक्कै पनि जोडिनेछौँ। यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। अहिले मैले धेरै विषय कोट्याएको छु। हाम्रो कार्यकालको अन्तिममा, होइन, मैले भनेका यी कुराहरू चाहिँ पुरा भए, यी कुरा चाहिँ यसकारण पुरा भएन भनेर भन्ने इन्भाइरोमेन्ट बन्नेछ, मैले त्यो अपेक्षा गरेको छु। एकाडेमीको गतिविधि, भावी योजनाको विषयमा त हामी छिट्टै प्रेस मिट गरेर जानकारी गराउँदैछौँ। खैर त्योभन्दा अगाडि एकाडेमीका बारेमा, हिजो विगतको बारेमा जे जति चाहिँ बाहिर ल्याउनको निम्ति एउटा इन्भाइरोमेन्ट तपाईँहरूले दिनुभयो। म फेवा टेलिभिजन, त्यसै गरी फेवा सन्दर्भ कार्यक्रम मार्फत तपाईँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, फेवा सन्दर्भ आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।